राष्ट्रप्रेमी कता कता अहिले मलाई पिर पर्छ, मैले मेरो नाम राष्ट्रप्रेमी राख्दै गर्दा, निकनेम राष्ट्रप्रेमी राख्दै गर्दा बडो गल्ती गरेछु कि भनेर साँझमा 2 घन्टामा निदाउँदिनँ। मेरो घर बगनासकाली हो। अघि जति पनि हाम्रो बगनासकाली गाउँपालिकाको अध्यक्ष झुट बोल्नुभयो, मलाई साह्रै दुःख लागेको छ। समग्र यहाँहरू जनप्रतिनिधिहरूलाई मेरो पहिलो प्रश्न के हो भने, तपाईँहरूले निर्वाचनमा गरेको बाचाहरू पुरा नगर्दै गर्दा कहिलेकाहीँ तपाईँहरूलाई राति छटपटी हुन्न, निद्रा लाग्दैन होला नि कहिलेकाहीँ? यो मलाई एउटा पहिलो जिज्ञासा, यो मलाई जवाफ उपयुक्त जवाफ दिनु होला। र आज युवा स्वरोजगारका कुराहरू गर्नुभयो, युवाहरूलाई समेटिया छौँ भन्नुहुन्छ, ए मलाई वृद्ध देख्नुभयो, हामी युवाहरूलाई वृद्ध देख्नुभयो तपाईँले, के तपाईँको राजनीतिक पल्टाभित्र म परिनँ? यसको पनि उपयुक्त जवाफ दिनु होला। अनि यहाँ बस्नुभएका अहिले माला लाउनु भएको छ पाँचैजना माननीय व्यक्तित्वहरू, उहाँहरू पाँचैजना व्यक्तित्वहरू लगायत सम्पूर्ण राजनीतिक कर्मीज्यूहरूलाई मेरो एउटा भनाइ के छ भने, यहाँहरूले यो आर्थिक अहिले 3टा बजेट प्रस्तुत भए, 3टा बजेट प्रस्तुत भएपछि हाम्रो पार्टीले बजेट पारेको भनेर यहाँहरूले रोइला गर्नुहुन्छ। यो रोइला कहाँ गर्नुहुन्छ? एउटा 10,000को कुलोमा राजनीति गर्नुहुन्छ। यसरी तपाईँको कहिले हुन्छ भविष्य? अनि हाम्रो एयरपोर्ट खालि, हाम्रो विश्वविद्यालयका ऐनहरू, आज शिक्षाको अवस्था के छ? आज कम्पनीहरू, आज एप्पल कम्पनीहरू, तपाईँले प्रयोग गरेका टोपीहरू, तपाईँले गरेका हरेक कम्पनीहरू जति वृद्ध हुँदै जान्छ त्यति डेभलप हुँदै गएको छ। आज हाम्रो विद्यालयहरू के छन्? जति बुढो हुँदै त्यति वृद्ध हुँदै लौरो टेक्नुपर्ने परिस्थिति छ। तपाईँहरू राजनीति गर्नुहोस्, विद्यालयमा राजनीति गर्नुहोस्, शुभकामना दिन चाहन्छु। यहाँहरूले अब यो हामीलाई नीतिगत कुराहरू सुनाएर तपाईँहरूको आज कुराहरू सुन्दा यो मुन्द्रेको कमेडी क्लब सुने जस्तो भएको छ भन्नुहुन्थ्यो साथीहरूले। यस्तो परिपाटी देखाएर यहाँ तपाईँहरूले नाटक मञ्च नगर्नु होला। उपयुक्त जवाबसहित तपाईँहरूले यहाँ खुला मञ्चमा खुला तरिकाले जवाब दिनुहोस्। तपाईँको कार्यकाल सकिन लागिसक्यो, अब यो लाचार प्रवृत्तिले हुँदैन। आदरणीय व्यक्तित्वहरू, सही जवाब हामीलाई दिनुहोला। धन्यवाद।